नमस्कार, म अर्जुन लामिछाने, लेखा अधिकृत। नेपाल स्मार्ट लोकसेवाको युट्युब च्यानलमा तपाईहरुलाई पुनः हार्दिक स्वागत गर्दछु। अस्ति हामीले नेपालको सरकारी लेखा तथा लेखा परीक्षणसँग सम्बन्धित रहेर अन्तर्क्रिया गर्यौं। आजको नयाँ एपिसोडमा हामी नेपालको सार्वजनिक वित्त व्यवस्थापन अन्तर्गत नेपालको बजेट प्रणालीमा रहेर अध्ययन गर्नेछौँ। आज ल सुरुवात गरौँ। नेपालको बजेट प्रणालीमा आज हामी नेपालमा कसरी बजेट निर्माण गरिन्छ, कार्यान्वयन कसरी लगिन्छ र बजेटको मूल्याङ्कन कसरी हुन्छ भन्ने सन्दर्भमा पढ्छौँ। सुरुवातमा बजेट भन्नाले के बुझिन्छ त, यस सन्दर्भमा जाउँ। सरकारको आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण नै बजेट हो। यसमा के हुन्छ भन्दाखेरि आगामी आर्थिक वर्ष र अनुमानित विवरण, यो दुईटा कुराहरू फोकस गर्नुपर्छ। भन्नाले सरकारको आगामी आर्थिक वर्षको आय कति हुन्छ र व्यय, आय र व्ययको अनुमानित हो, यो वास्तविक होइन कि अनुमानित विवरण नै बजेट हो। यस्तै गरी गत आर्थिक वर्षको लक्ष्य र प्रगतिको समीक्षा, गत वर्षको लक्ष्य र प्रगतिको समीक्षा, चालु आर्थिक वर्षको संशोधित विवरण र आगामी आर्थिक वर्षको अनुमान समेटिएको अर्थ राजनीतिक दस्तावेज, यो एउटा दस्तावेज हो जसलाई कार्यकारी निकायबाट तर्जुमा गरिन्छ, भनेको अर्थ मन्त्रालयबाट तर्जुमा गरिन्छ, विधायिकाबाट संसदबाट अनुमोदन गरिन्छ र पुनः कार्यकारी भनेको विभिन्न सरकारी सङ्गठनहरू मार्फत कार्यान्वयनमा लगिने दस्तावेज नै सरकारी बजेट हो। यस अर्थमा गत आर्थिक वर्षको लक्ष्य र प्रगतिको समीक्षा गरिन्छ, वास्तविक लक्ष्य र प्रगति के भयो भन्ने कुरा समीक्षा गरिन्छ र चालु आर्थिक वर्षको किन भन्दाखेरि संशोधित विवरण किन आउँछ भन्दाखेरि जेठ 15 गते बजेट भाषण हुन्छ, त्यस कारणले त्यो आर्थिक वर्षको पूर्ण रूपमा महिनाहरू बितिसकेको हुँदैन, यस कारणले संशोधित अनुमान पेश हुन्छ त्यो चालु आर्थिक वर्षको र आगामी आर्थिक वर्षको चाहिँ अनुमानित आर्थिक विवरणहरू अर्थात् अनुमानित आय र व्ययको विवरणहरू समेटिन्छ र यसलाई चाहिँ कार्यकारी निकायबाट तर्जुमा गर्ने, विधायिकाबाट अनुमोदन गर्ने र कार्यकारी मार्फत नै कार्यान्वयनमा लगिने एउटा समग्र दस्तावेज नै सरकारी बजेट हो। त्यस्तै गरी यो आवधिक योजना भन्नाले पिरियोडिक प्लानहरू, त्यस्तै गरी अनि वार्षिक नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि साधन स्रोतको प्रबन्ध गर्ने औजारको रूपमा बजेटलाई लिने गरिन्छ। आवधिक पिरियोडिक प्लान र वार्षिक नीति तथा कार्यक्रमहरूले तय गरेका कार्यक्रमहरू सञ्चालन गर्नको लागि स्रोत साधनहरूको आवश्यकता पर्दछ। त्यो स्रोत साधनको प्रबन्ध गर्ने औजार नै के हो भन्दाखेरि बजेट हो। त्यस्तै गरी नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन र नो स्पेन्डिङ विदाउट लेजिस्लेसन यी अन्तर्राष्ट्रिय मूल्य मान्यता हुन्। यिनलाई आत्मसात गरी कानुन बमोजिम कर लिने नेपालको संविधान धारा 115 र जनअनुमोदनबाट खर्च गर्ने धारा 117 गराउने कानुनी दस्तावेज नै बजेट हो। यो दुईटा बजेटसँग सम्बन्धित अन्तर्राष्ट्रिय मूल्य मान्यता भनेको नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन र नो स्पेन्डिङ विदाउट लेजिस्लेसन जस्ता अन्तर्राष्ट्रिय मूल्य मान्यताहरूलाई नेपालको संविधानले पनि के गरेको छ, प्रबन्ध गरेको छ। जस्तै कानुन बमोजिम कर लिन नहुने भनेर धारा 115 र जनअनुमोदनबाट खर्च गर्ने धारा 117 यो प्रबन्ध गरेको कानुनी दस्तावेज नै के हो भन्दाखेरि बजेट हो। त्यस्तै गरी राज्य व्यवस्थालाई चलायमान गराउने, गतिशील बनाउने, जीवन्त तुल्याउने, सक्रिय बनाउने एउटा मानव शरीरको मुटु, अक्सिजन वा रक्त सञ्चारको जस्तो भूमिका निर्वाह गर्ने औजार नै बजेट हो। यस कारणले बजेटलाई यी विभिन्न कोणहरूबाट परिभाषा गर्न सकिन्छ। परीक्षामा अब 5 मार्क्समा सोध्यो भने सबै लेख्न पनि सकिन्छ। त्यस्तै गरी बजेट भन्नाले सामान्यतया यति परिभाषाहरूबाट समेटियो भने राम्रो हुन्छ। अब यसपछि जाउँ बजेटका विशेषता, बजेटका चरित्रहरू के कस्तो हुने गर्दछ त, यस सन्दर्भमा अगाडि बढौँ। बजेटका विशेषताहरू, विशेषता अन्तर्गत विशेषता, बजेटको विशेषता, बजेटका विशेषता। बजेट एक व्यापक आर्थिक योजना हो। यो एउटा इकोनोमिक प्लान हो, आर्थिक योजना। बजेटले समग्र एउटा इकोनोमिक प्लानलाई इन्डिकेट गर्दछ, त्यसकारणले यसलाई एक व्यापक आर्थिक योजना पनि भन्ने गरिन्छ, अर्थात् यो चरित्र रहने गर्दछ। यो प्राय एक वर्षको लागि हुन्छ र एउटै समयमा प्रस्तुत गरिन्छ। बजेट एक वर्षको हुन्छ, एक वर्षको र एउटै समयमा प्रस्तुत गरिन्छ। भन्नाले नेपालको बजेट जेठ 15 गते प्रस्तुत गरिन्छ, एउटै समयमा प्रस्तुत। हुनाले प्रदेश स्तरको असार 1 र स्थानीय तहको असार 10 मा पेश गरिन्छ। भन्नाले एक आर्थिक वर्षको एक वर्षको लागि गरिन्छ र एउटै समयमा प्रस्तुत गरिन्छ बजेट। त्यस्तै गरी बजेट तुरुन्तै कार्यान्वयन गर्नको लागि तयार पारिएको अल्पकालीन आर्थिक योजना र कार्यक्रमको विवरण हो। अल्पकालीन आर्थिक योजना यो एउटा तुरुन्तै कार्यान्वयनमा लगिने एउटा अल्पकालीन आर्थिक योजना र कार्यक्रमको विवरण हो। के के कार्यक्रम गर्ने भन्ने एउटा विवरणको खाका हो, कार्यक्रमको विवरण हो। त्यस्तै गरी यो सरकारी कार्यक्रम र सोको उद्देश्य पुरा गर्ने अल्पकालीन नीति पनि हो। सरकारको कार्यक्रम र सोको उद्देश्य, कार्यक्रम र सोको उद्देश्य पुरा गर्ने एउटा अल्पकालीन नीति हो, सर्ट टर्म पोलिसी पनि हो। त्यस्तै गरी बजेटको अर्को विशेषता अन्तर्गत के लेख्न सकिन्छ भने बजेट कार्यपालिकाबाट तयार पारिने विवरणपत्र हो र व्यवस्थापिका समक्ष कार्यपालिकाको तर्फबाट अर्थमन्त्रीद्वारा पेश गरिन्छ र बजेट स्वीकृत भएपछि कार्यपालिकाबाट नै कार्यान्वयन गरिन्छ। यसर्थ बजेट कार्यपालिकाबाट तयार गरिने, संसदबाट स्वीकृति गरिने, लिने, संसदबाट स्वीकृति र पुनः कार्यपालिकाबाटै कार्यान्वयनमा जाने र पुनः कार्यपालिका मार्फत कार्यान्वयनमा लगिन्छ, त्यस्तै गरी यो गत वर्षको यथार्थ स्थितिको समीक्षा, चालु आर्थिक वर्षको संशोधित अनुमान र आगामी वर्षको आय र व्ययको अनुमानित विवरण समेत हो। भनेको गत वर्षको यथार्थको समीक्षा, कति आय कति व्यय भयो भन्ने समीक्षा गरिन्छ। चालु आर्थिक वर्षको भन्नाले बजेट प्रस्तुत गर्ने आर्थिक वर्षको जेठ 15 गते गरिन्छ, त्यसकारणले सम्पूर्ण महिना भुक्तानी भइसकेका हुँदैन, त्यसकारणले त्यो आर्थिक वर्षको संशोधित अनुमान पेश गरिन्छ र आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण समेटेको एउटा दस्तावेज हो। यसकारणले गत वर्षको समीक्षा, बजेटको समीक्षा, आय व्ययको समीक्षा, अनि त्यस्तै गरी चालु आर्थिक वर्षको संशोधित अनुमान पेश गरिन्छ। संशोधित अनुमान र आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानको विवरण यसमा रहन्छ, अर्थात् अनुमानित विवरण रहन्छ, विवरण समेटिन्छ। यसरी बजेटका यी विभिन्न विशेषताहरू रहन्छन्। यसैगरी बजेटलाई यो सरकारको वित्तीय नीति समेत प्रस्तुत गरिन्छ, अर्थात् सरकारको वित्तीय नीति कस्तो रहने भन्ने सन्दर्भमा बजेटले मार्गनिर्देश गर्दछ। अनि त्यस्तै गरी यो बजेट सरकारको सामाजिक, राजनैतिक, आर्थिक दस्तावेज पनि हो। त्यसमा सामाजिक कुराहरू, राजनैतिक कुराहरू प्लस आर्थिक दस्तावेजको रूपमा रहन्छ बजेट। अनि यो विस्तृत, अनुमानयोग्य, पारदर्शी, सेवामुखी, जनमुखी र सामाजिक न्याय स्थापित गर्ने र सरकारका नीति तथा कार्यक्रमहरू कार्यान्वयनमा लैजाने औजार समेतको रूपमा बजेटलाई लिने गरिन्छ। अर्थात् यसको चरित्रभित्र यो एउटा विस्तृत, अनुमानयोग्य, पारदर्शी, सेवामुखी, जनमुखी र सामाजिक न्याय स्थापित गर्ने, सरकारका नीति तथा कार्यक्रमहरू कार्यान्वयनमा लैजाने एउटा औजार पनि हो। यसकारणले बजेटका चरित्रहरूलाई यी विभिन्न विशेषताहरूले अझ प्रस्ट्याउन सजिलो हुन्छ, अर्थात् प्रस्ट्याउन सहयोग पुग्दछ। यसकारणले बजेटका विशेषताहरूलाई माथि उल्लेखित विभिन्न विशेषताहरूबाट यसलाई प्रस्ट्याउन, अर्थ्याउन सहयोग पुग्दछ। अब यसपछि हामी बजेटकै सन्दर्भमा बजेटको उद्देश्यहरू के रहन्छ त, अर्थात् बजेट के का लागि ल्याउने त भन्ने सन्दर्भमा पढ्छौँ। बजेटको उद्देश्यहरू, बजेटका उद्देश्यहरू। सर्वप्रथम यो सुव्यवस्थित ढङ्गले राज्य व्यवस्था सञ्चालन गर्न आवश्यक स्रोत साधनको प्रबन्ध गर्नु नै यसको मेन उद्देश्य हो। अर्थात् राज्य सञ्चालन गर्न आवश्यक पर्ने स्रोत साधनको उचित प्रबन्ध गर्नु यसको उद्देश्य। राज्य सञ्चालन गर्न आवश्यक स्रोत साधनको प्रबन्ध गर्नु यसको उद्देश्य रहन्छ। अब त्यस्तै गरी उपलब्ध साधन स्रोतको न्यायोचित वितरणको व्यवस्था मिलाउनु, न्यायोचित वितरणको व्यवस्था मिलाउनु, वितरणको व्यवस्था मिलाउनु।
राज्य सरकारलाई प्राप्त हुने विभिन्न स्रोत साधनहरूलाई न्यायोचित वितरणको माध्यमबाट व्यवस्था मिलाउने, अर्थात् देशको विभिन्न भौगोलिक अवस्थिति हेरेर, सहरीकरण, विभिन्न सेवा सुविधा विकासहरूलाई हेरेर स्रोत साधनहरूलाई के गर्ने, बढी विकास भएको ठाउँमा बढी बजेट नराखिकन विकट र दूरदराज गाउँहरूको र जहाँ विकासबाट पछाडि परेको ठाउँहरूलाई हेरेर बजेट विनियोजन गर्ने गर्दछ। यस कारणले उपलब्ध साधन स्रोतहरूको न्यायोचित वितरणको व्यवस्था मिलाउनु पनि एउटा बजेटको महत्त्वपूर्ण उद्देश्य हो। देशको आर्थिक सामाजिक अर्थव्यवस्थाको बारेमा आम नागरिकलाई जानकारी गराउने भनेको देशको आर्थिक सामाजिक अर्थव्यवस्थाको बारेमा आम नागरिकलाई जानकारी गराउनु, आम नागरिकलाई जानकारी गराउनु। अब यसबाट देशको आर्थिक सामाजिक अर्थव्यवस्था कस्तो छ त, अर्थात् आय कति छ, व्यय कति छ, सम्पूर्ण देशको खर्चको प्रवृत्ति गत वर्षको समीक्षाबाट र चालु वर्षको संशोधित अनुमानबाट यी सम्पूर्ण विवरणहरूबाट आम नागरिकलाई के गर्ने, आर्थिक र सामाजिक अर्थव्यवस्थाको बारेमा सुसूचित गराउने अर्थात् जानकारी गराउनु एउटा बजेटको अर्को महत्त्वपूर्ण उद्देश्य हो। त्यस्तै गरी सरकारका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न आवश्यक स्रोत साधन परिचालन गर्ने अख्तियारी दिनु। स्रोत साधन परिचालन गर्ने अख्तियारी दिनु। बजेटले के गर्छ? कार्यपालिकाबाट तर्जुमा गरिन्छ, संसदबाट के गरिन्छ? स्वीकृति गरिन्छ, जसकारण बजेट कार्यान्वयनमा लगिन्छ। यस कारणले गर्दाखेरि यो सरकारका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि आवश्यक स्रोत साधनहरू परिचालन गर्ने एउटा विधिसम्मत माध्यमबाट जाने हुनाले यसको स्रोत साधनको परिचालन गर्ने अख्तियारी बजेट मार्फत नै के हुन्छ, प्रवाह हुन्छ, दिइन्छ। यस कारणले यसको अर्को एउटा महत्त्वपूर्ण उद्देश्य स्रोत साधन परिचालन गर्ने अख्तियारी प्रवाह गर्नु दिनु पनि रहन्छ। त्यस्तै गरी अर्को छ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन र नो स्पेन्डिङ विदाउट लेजिस्लेसन जस्ता कानुनी शासनको अवधारणालाई कार्यान्वयन गर्नु भनेको कानुनी शासनको अवधारणालाई प्रयोग गर्नु। के मार्फत गर्दछ भने बजेटले नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन र नो स्पेन्डिङ विदाउट लेजिस्लेसन यी जस्ता अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू हुन्। यसको फलो गरेर बजेट तय हुन्छ, कार्यान्वयन लगिन्छ। यस कारणले कानुनी शासनको अवधारणालाई पनि बजेटले के गरेको हुन्छ, कार्यान्वयन गरेको हुन्छ। त्यस्तै गरी बजेटको अर्को महत्त्वपूर्ण उद्देश्य अन्तर्गत यो कार्यकारिणीमाथि संसदीय वा व्यवस्थापकीय नियन्त्रण कायम गर्नु। कार्यकारिणी भनेको मन्त्रालय कार्यालयहरू, कार्यकारिणी माथि व्यवस्थापकीय संसद व्यवस्थापकीय नियन्त्रण कायम राख्नु, नियन्त्रण कायम राख्नु, नियन्त्रण कायम राख्नु अर्थात् कायम गर्नु। त्यस्तै गरी अर्थतन्त्रमा देखा पर्ने आरोह अवरोधले अर्थतन्त्रमा पार्ने नकारात्मक असरलाई न्यून गर्दै आर्थिक स्थायित्व कायम गर्नु। हुनाले अर्थतन्त्रमा विभिन्न आरोह अवरोहहरू आइराख्ने हुन्छन् जसले नकारात्मक असरहरूलाई बढी ल्याइरहेका हुन्छ। ती नकारात्मक असरलाई न्यून गर्दै आर्थिक स्थायित्व कायम गर्नु, आर्थिक स्थायित्व कायम गर्नु पनि अर्को महत्त्वपूर्ण उद्देश्य अन्तर्गत रहन्छ। बजेटको आर्थिक स्थायित्व कायम राख्नु, स्थायित्व कायम राख्नु। बजेटको अर्को महत्त्वपूर्ण उद्देश्य अन्तर्गत अर्थव्यवस्थामा देखा पर्ने आरोह अवरोधले अर्थतन्त्रमा पार्ने नकारात्मक असरलाई न्यून गर्दै आर्थिक स्थायित्व कायम गर्नु अर्को महत्त्वपूर्ण उद्देश्य रहन्छ। यसपछि हामी बजेटको अर्को शीर्षक अन्तर्गत यो बजेट के किसिमको हुने गर्दछ अर्थात् बजेटका प्रकारहरू के के रहने गर्दछन् भन्ने सन्दर्भमा चर्चा गर्छौँ। यस सम्बन्धमा अब बजेटको प्रकार अन्तर्गत अध्ययन गरौँ। बजेटको प्रकार। बजेटलाई विभिन्न क्षेत्र दृष्टिकोणबाट वर्गीकरण गर्न सकिन्छ। सामान्यतया बजेटलाई सङ्घीयता वा सरकारको तहको आधारमा, फर्स्टमा सङ्घीयता, अहिलेको नयाँ मोडल अनुसार सङ्घीयता वा यो सरकारको तह अनुसार तहको आधारमा बजेटलाई सङ्घीय बजेट, प्रादेशिक बजेट र स्थानीय बजेट तीन प्रकारमा विभाजन गर्न सकिन्छ। यस अन्तर्गत सङ्घीय बजेट हुन्छ, अर्को प्रादेशिक बजेट हुन्छ, प्रादेशिक प्रदेशको बजेट, र अर्को हुन्छ स्थानीय बजेट। स्थानीय बजेट। अब सङ्घीय बजेट केन्द्र सरकारद्वारा सम्पूर्ण देशभरको आगामी आर्थिक वर्षको लागि पेश गर्ने आय र व्ययको अनुमानित विवरणलाई सङ्घीय बजेट भनिन्छ। अर्थात् केन्द्र सरकारद्वारा आफ्नो आगामी आर्थिक वर्षको लागि पेश गर्ने आय र व्ययको अनुमानित विवरण हो। यो हरेक वर्ष जेठ 15 गते संसद समक्ष पेश गर्ने प्रावधान रहेको छ। यो बजेटमा प्रदेश र सबै स्थानीय निकायहरूलाई दिने अनुदान रकम समेत समावेश हुन्छ। भनेको उसको सङ्घको आफ्नो पनि भयो र प्लस प्रदेश र स्थानीय तहलाई दिने विभिन्न अनुदान हुन्छन्, ती अनुदानहरू समेत का रकमहरू समावेश हुन्छ सङ्घीय बजेटमा। त्यसपछि अर्को छ प्रादेशिक बजेट। प्रादेशिक बजेट भनेको प्रदेश सरकारले हरेक वर्ष पेश गर्ने आय र व्ययको अनुमानित विवरण प्रादेशिक बजेट हो। भनेको आफ्नो प्रदेशभित्रको आगामी आर्थिक वर्षको अनुमानित आय र व्ययको विवरण प्रदेशको बजेट हो, अर्थात् प्रादेशिक बजेट हो। यो हरेक वर्ष असार 1 गते आफ्नो संसद समक्ष पेश गर्ने प्रावधान रहेको छ। यसमा केन्द्र सरकारले दिएको अनुदान र आफ्नो आन्तरिक स्रोतहरू सहितको खर्चको प्रक्षेपण पहिचान गर्ने काम चाहिँ हुन्छ। त्यस्तै गरी अर्को छ स्थानीय बजेट। स्थानीय बजेट भनेको हरेक स्थानीय निकायले हरेक वर्षको असार 10 गतेको नगरसभामा पेश गर्ने आय र व्ययको अनुमानित विवरण नै स्थानीय बजेट हो। हरेक स्थानीय निकायको हरेक आर्थिक वर्षको असार 10 गते आफ्नो नगरसभामा पेश गर्ने आय र व्ययको अनुमानित विवरणलाई स्थानीय बजेट भनिन्छ। यस बजेटमा चालु र पुँजीगत खर्च शीर्षकहरू रहने गर्दछन्। अनि त्यस्तै गरी केन्द्र सरकारले दिएको अनुदान, प्रदेश सरकारले दिएको अनुदान र आफ्नो आन्तरिक स्रोतहरूबाट आउने रकमहरू राजस्वहरूबाट आफ्ना खर्चहरू सञ्चालन गर्ने, अर्थात् आफ्ना खर्चहरूको आय र व्यय कति हुने भन्ने सन्दर्भमा निश्चित एउटा बजेट मार्फत के गरिन्छ, प्रक्षेपण गर्ने गरिन्छ। यसकारणले यो सङ्घीयता वा सरकारको तहको आधारमा बजेटलाई तीन भागमा विभाजन गरियो, जस अन्तर्गत सङ्घीय बजेट, प्रादेशिक बजेट, स्थानीय बजेट। अब त्यस्तै गरी आम्दानी र खर्चको आधारमा, आम्दानी र खर्चको आधारमा बजेटलाई फेरि तीन प्रकारमा बाँड्न सकिन्छ। आम्दानी र खर्चको आधारमा, आम्दानी र खर्चको आधारमा बजेटलाई तीन भागमा विभाजन गर्न सकिन्छ। पहिलो छ सन्तुलित बजेट, सन्तुलित बजेट। त्यस्तै गरी अर्को छ घाटा बजेट, घाटा बजेट। अनि त्यस्तै गरी अर्को छ बचत बजेट, बचत बजेट। अब आम्दानी र खर्चको आधारमा बजेटलाई यी निम्न सन्तुलित बजेट, घाटा बजेट, बचत बजेटको रूपमा विभाजन गर्न सकिन्छ। सन्तुलित बजेट भनेको कुनै पनि आर्थिक वर्षको बजेट प्रक्षेपण गर्दा आय र व्यय बराबर अनुमान गरिन्छ भने त्यस्तो बजेटलाई सन्तुलित बजेट भनिन्छ। आय र व्ययको विवरण सन्तुलित हुने, बराबर हुने गरी प्रक्षेपण गरियो भने त्यो सन्तुलित बजेट हो। त्यस्तै गरी अर्को छ घाटा बजेट। आयभन्दा व्यय बढी हुने गरी प्रक्षेपण गरिएको बजेट घाटा बजेट हो। नेपालको बजेट प्रणाली अर्थात् नेपालको इतिहास भनौँ न, बजेटको हिस्ट्री हेर्दाखेरि घाटा बजेटलाई अवलम्बन गरेको देखिन्छ। यसै सेरोफेरोमा रहेर विगतदेखि वर्तमानसम्म घाटा बजेटलाई नै अवलम्बन गरेर नेपालले आफ्नो बजेटहरू निर्माण गरिरहेको छ। त्यस्तै गरी अर्को छ बचत बजेट। बचत बजेट भनेको खर्चभन्दा आय बढी हुने गरी अनुमान गरिएको बजेट बचत बजेट हो। भनेको खर्चभन्दा आय बढी हुने गरी प्रक्षेपण गरिएको अनुमानित विवरण हो बजेट। यो बजेटको अभ्यास कमै मात्र रहेको पाउन सकिन्छ, अर्थात् यसको अवलम्बन कमै रहेको देखिन्छ। घाटा बजेट नै बढी म्याक्सिमम युज भएको बजेट चाहिँ घाटा बजेट अन्तर्गत पर्दछ, अर्थात् घाटा बजेट नै हो। बचत बजेट चाहिँ कमै रहन्छ, सन्तुलित बजेट पनि कमै हुन्छ। यस कारणले आम्दानी र खर्चको आधारमा बजेटलाई हामीले तीन भागमा विभाजन गर्न सकियो। त्यस्तै गरी हामीले अर्को छ कार्यक्रमको आधारमा बजेट। ग, कार्यक्रमको आधारमा बजेट, कार्यक्रमको आधारमा बजेट, कार्यक्रमको आधारमा पनि बजेटलाई विभाजन गर्न सकिन्छ। जस्तै शून्यमा आधारित बजेट, जिरो बेस्ड बजेट भन्छ, शून्यमा आधारित बजेट। त्यस्तै गरी अर्को छ शीर्षकमा आधारित बजेट, लाइन आइटम भन्छ, शीर्षकमा आधारित बजेट। त्यस्तै गरी अर्को छ कार्यक्रममा आधारित बजेट, कार्यक्रममा आधारित बजेट, आधारित बजेट। यो कार्यक्रमहरू प्रोग्रामको आधारमा बजेटलाई तीन भागमा विभाजन गर्न सकिन्छ। शून्यमा आधारित बजेट, शीर्षकमा आधारित बजेट र कार्यक्रममा आधारित बजेट। अब शून्यमा आधारित बजेट भनेको के हो त? भनेको चालु वा क्रमागत कार्यक्रमको आधारमा विगतमा गरिएको खर्च र सम्पन्न भएको कामको बेवास्ता गर्दै बाँकी कामलाई नयाँ काम मान्ने र हरेक वर्ष लाभ लागत विश्लेषणको आधारमा कार्यक्रम सञ्चालन गर्न लाग्ने बजेट विनियोजन गर्ने पद्धति शून्यमा आधारित बजेट हो। अर्थात् वर्षहरूमा भएको प्रवृत्ति हिस्ट्रीहरूलाई नहेरिकन सम्पूर्ण कामहरूलाई नयाँ मान्ने र ती कामहरूलाई लाभ लागत विश्लेषणको आधारमा बजेट छुट्याउने माध्यम विधि के हो भन्दाखेरि शून्यमा आधारित बजेट हो। त्यस्तै गरी अर्को छ शीर्षकमा आधारित बजेट अर्थात् लाइन आइटम बजेट भन्छ। यसलाई चाहिँ खर्च शीर्षक र उप।